नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेकपा एमालेको महाधिवेशन प्रतिनिधि परिषदको प्रथम बैठकमा सत्ता साझेदार दलहरूबारे नरम नीति अवलम्बन गरिएको छ। बैठकमा प्रस्तुत भएका प्रतिवेदनहरूमा माओवादी लगायतका पार्टीहरूलाई कटाक्ष गर्ने खाले शब्दावलीहरू प्रयोग गरिएका छैनन्। अहिलेको समीकरणलाई थप मजबुत बनाएर लैजाने नीतिमा एमाले सकारात्मक देखिन्छ। बेला बेला आइरहने खटपटलाई संवादमा परिणत गरेर नेताहरू अगाडि बढिरहेका छन्। कतिपयले यो समीकरणलाई वाम एकताको पूर्व सन्ध्याका रूपमा विश्लेषण गरेका छन् भने स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल वाम एकता सम्भव नरहेको बताइसक्नु भएको छ। एमाले गठबन्धनप्रति नरम बन्नुमा यो समीकरणलाई बलियो बनाएर लैजाने रणनीति रहेको नेता सूर्य थापाको भनाइ छ। अहिले आलोचना कटाक्षको आवश्यकता नरहेको उहाँको भनाइ छ।
हामी सत्ता साझेदार सहकार्यमा छौँ। माओवादी केन्द्र र नेकपा एमाले सहितका नेताहरू पार्टीहरू मिलेर सत्ता चलाइरहनु भएको छ। सत्ता चलाइरहेका बेलामा कटाक्ष किन गर्नु पर्यो? मिलिरहेका बेलामा कटाक्ष, मिलिरहेका बेलामा आलोचना, मिलिरहेका बेलामा फायरिङ, यो त हुन्न नि। अहिले मिलेर सत्ता सञ्चालनका कोसिस भइरहेका छन्। हिजोका गल्तीहरूबाट पाठ सिक्ने, हिजोका मूर्खताबाट पाठ सिक्ने कामहरू भइरहेका छन्।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सत्ता गठबन्धनप्रति आलोचनात्मक रूपमा प्रस्तुत भएको छ। सत्ताबाट बाहिरिनु पर्दा र सरकारकै मन्त्री विभिन्न मुद्दामा मुछिँदा कांग्रेस आक्रामक बनेको हो। अहिलेको अवस्थामा कांग्रेस बलियो प्रतिपक्षी र आफ्नो सरकारका भएका ठाउँमा जिम्मेवार भएर काम गरिरहेको सहमहामन्त्री बद्री पाण्डेको भनाइ छ।
हामी एउटा असल प्रतिपक्षको रूपमा जुन जुन ठाउँमा प्रतिपक्षमा छौँ, प्रतिपक्षी भूमिका निर्वाह गर्न हामी लागि परिरहेका छौँ। जहाँ जहाँ हामी सत्तामा छौँ, सत्ता भनेको स्थानीय तहका प्रमुखका रूपमा छौँ, उपप्रमुखका रूपमा छौँ, वडा अध्यक्षका रूपमा छौँ, कतिपय ठाउँमा हामी अहिले प्रदेश सरकारमा पनि छौँ। नागरिकका जल्दा बल्दा समस्या समाधान गर्न हामी प्रोएक्टिभ भएर भूमिका निर्वाह गर्न चाहन्छौँ। देशलाई, देशको राजनीतिलाई, नागरिकका समस्याहरूलाई ठिक ठाउँमा लिएर जान चाहन्छौँ।
सरकार बनेको छोटो समयमै ढल्ने फेरि बन्ने प्रवृत्तिले राजनीतिक स्थायित्वलाई भने च्यालेन्ज गरिरहेको छ। सरकार अस्थिर बन्ने मूल कारण ठूला राजनीतिक दलहरू नै रहेको नेकपा एमालेका नेता डाक्टर भीम रावलको दावी छ। पछिल्लो समय पार्टीबाट उपेक्षामा पर्नुभएका डाक्टर रावलले समग्र मुलुकको अवस्थाका विषयमा खरो रूपमा बोलिरहनु भएको छ। राजनीतिक बेइमानी ठूला दलका ठूला भनिएका नेताहरूबाटै भइरहेको उहाँको भनाइ छ।
ठूला पार्टीले अहिलेसम्म 48 सालदेखि अहिलेसम्म चाहे असमान सम्झौता भन्नुहोस्, चाहे यो शासन सत्तामा परिवर्तन भन्नुहोस्, सबभन्दा न्यु खोज्ने ठूला दलका ठूला नेताहरू नै छन्। साना दल त पछि पछि लागेका हुन्, अवसरले नै हिँडेका हुन्। मैले देखेँ अहिले गठबन्धन परिवर्तन के साना दलले गरेर सम्भव छ? एमालेको नेतृत्व, माओवादीको नेतृत्व, काङ्ग्रेसको नेतृत्वले खेल नखेलिकन कुनै राष्ट्रसभाको रविजीले या कुनै चाहिँ साना दलले कसै दुई सिट भागाले गरेर यो परिवर्तन हुन्छ? अर्काको टाउकोमा हाल्ने गर्ने आफू, त्यो मिल्छ? मिल्दैन।
एमालेको नरम नीतिले प्रचण्डको उथलपुथललाई कति समयसम्म काबुमा राख्न सक्छ अहिले भन्न सकिने अवस्था छैन। पछिल्लो घटनाक्रम हेर्दा सत्ता टिकाउने कसरत मात्रै भएको देखिन्छ। दलहरूप्रतिको तीव्र वितृष्णाका बीच नयाँ आएका पार्टी नेताका समेत विभिन्न काण्डहरू बाहिरिँदा यो समीकरणको आयु त्यसै भन्न सकिन्न।